So guys, we're heading. Baby, let's go. आज हामी कहाँ जान्छौँ रे बेबी? ट्याक्सीमा आए। ट्याक्सीमा जान्छौँ, सोनिका दिदीकोमा जान्छौँ। ल खाली हो, सिनामङ्गल जाने, सिनामङ्गल। ए प्याक भइसक्यो, त्यहाँ छ एउटा। पापा र बेबी आज पुरा हामी भ्लग गर्ने मुडमा छौँ। सो we're heading Sonika सिस्कोमा। सिनामङ्गल जाऊँ न, उसमा मात्रै हो, प्याकमा मात्रै हो।
चेतन दाइ।
Yo bro.
Oh my god.
You're in my vlog. त्यही त, त्यही त। What's up, bros?
ठिक छ दाइ।
अनि ए सक्यो हो?
कति भयो तपाईँको त्यहाँ भ्यान देखिरहेको, तपाईँलाई भेट्छु भनेर रहेछ अनि।
ए हो, बुक गर्नु पर्दो रहेछ ट्याक्सी, याङ्गोबाट गर्नु पर्दो रहेछ। Baby come up, come up, taxi book गर्नु पर्छ। वेट। हजुर,
यो त भगवानको हो नि त, खुट्टा टेक्नु हुन्न नि त।
ठुक्क खुट्टा टेक्नु हुँदैन, शिवजीको हो, भगवानको। अलि यता आऊ, यहाँ बसौँ है, यहीँ उभियौँ, ढोकामा त केही हुँदैन।
पानी पर्यो। पानी पर्यो तप तप।
सिनामङ्गल।
सिनामङ्गल, सिनामङ्गल, सिना।
ल सिनामङ्गल 3 minutes, choose service, call will select. अनि 400 लाग्दो रहेछ फेरि। झन् पैसा बचाउन खोजेको गाई झन् महँगो पो भयो त ट्याक्सी त। के हो, you know, day by day like taxi चढ्नलाई चाहिँ it's very expensive in Kathmandu है now days. जम्मा 3 point almost 4 किलोमिटरको लाइक 490 रुपिस रे होइन, अलमोस्ट। हजुर। ल ल, ड्राइभर दाइलाई कल गरिदिनु न, ऊ आयो आयो। हजुर लोकेसनमै छु। ल baby, our taxi is arriving है, कम यहाँ कुरिराखौँ। यो दाइ होस्। ऊ यही हो, ऊ बेबीको छाता हाम्रो मैले गाडीमा राखिदिइरहेको छु न। ल समातिराख, खोल खोल छाता खोल। यस, आँखामा लाग्ला। Okay let's go. छत्री मे बेबीको छत्री, अब पापाको चाहिँ छत्री भएन है। यहीँभित्र आउँ। Okay nice. ल बल्ल पो भयो त हाम्रो। कहाँ?
हामी मिस्टेकली हजुरकोमा बस्दैछौँ क्या।
ला हो र ब्रो, thank you यार, thank you. Let's go baby. ए ल ल ल, त्यही ट्याक्सी रहेछ, मलाई अघि लागिरहेको थियो। Thank you bro. अनि how you go?
ठिक छ दाइ, हामी पनि म्युजिक गर्छौँ, हाम्रो पनि ब्यान्ड छ।
A, why don't you record my studio, man?
हाम्रो अब त्यस्तो पर्सनल रेकर्डहरू छैन दाइ, हामीले आफ्नै गीतहरू चाहिँ बनाएको छैन।
ए हो?
अस्ति रिसेन्टली हामीले बेस्ट ब्यान्ड जित्यो।
ए हो र? ओ वाउ म्यान।
तपाईँलाई I really want to भन्छु होइन, अब आफू भइहाल्यो।
मेरो ऊ त्यही छ क्याम्पर। ल प्लिज कम ल, आफ्टर यो क्लास है। सी यु ल, thank you.
हस् दाइ।
Thank you bro.
हाम्रो ड्रमहरू चाहिँ
है त। ए ल, मिट you in studio ल, आऊ ल प्लिज है, we have to record.
Yes sir.
Oh nice, दाजुको पो रहेछ। ल बेबी कम। ऊ ल एकछिन है, बाई।
बाई।
ल thank you, let's go Sinamangal है दाजु। सिनामङ्गलमा कहाँनिर पो भन्नुभयो, म कल गर्नुपर्छ।
ए हस् हस्। क्याम्पस बाउनु क्याम्पस।
सीता एयरलाइन्स। हस्,
खोला त्यो तिलगङ्गाको हो भनेर सोध्नु।
तिलगङ्गाको हो, खोलै खोला।
तारा ए अँ।
अँ केएमसी हस्पिटल थाहा छ हजुर।
हो, त्यो मेन हाइवेबाट सीता एयरलाइन्स भन्नु, मेन हाइवेमै हो कि सीता एयरलाइन्स कहाँ हो भनेर सोध्नु।
ए मेन हाइवेमै हो।
ए सिनामङ्गल भन्दा अलि माथि रहेछ।
केएमसीबाट अघि बढिसक्यो कि पानीचोर जाने बाटोमा बिचमा छ कि त्यो सोध्दै आउनु।
स्योर हजुर, स्योर। हस् हस्, thank you हजुर। हस् हस्, म कल गर्छु। हस्, thank you. हस्। ए यताबाट हाइवे निस्किन्छ, अनि यताबाट त निस्किँदैन है?
हजुर।
ओके। एक्चुली सोनिकाजीले हामीलाई कति 3:30 4:30 बजेको टाइम दिनुभएको थियो। हामी 4:30 भन्दा अलिकति नागिसक्यौँ। कस्तो राम्रो आर्ट रहेछ, तर पनि no problem, she is very understandable person होइन, एकदमै हम्बल सी is. Like मान्छेले कतिले बोल्यो, उसले बोल्यो भन्दैमा चाहिँ मान्छेले उसलाई होइन एकदमै छ भन् ठान्छ होला, मान्छेहरूले के के भन् ठान्छ होला, तर it's not that. She is very humble, she is very gorgeous person I've ever seen. किन भन्दाखेरि मैले अस्ति कुरा गर्ने बित्तिकै मैले थाहा पाइसकेँ कि कस्तो खालको उहाँको हार्ट, हृदय कस्तो खालको छ भनेर मैले थाहा पाइसकेँ। ल अब चाहिँ हामी मेनमा ठाउँमा आइपुग्यौँ। अब let's go. ल सीता एयरमा बाबा ओर्ल त न। ल म अनलाइन पेमेन्ट गर्छु है। बेबी तिम्रो ऊ छत्री, ए टोपी, टोपी टोपी नछोड मैया, टोपी नछोड, टोपी। ल thank you दाजु। बेबी यता let's go. खोइ यता यता नेवा मैचा के रे त्यो?
ब्लड।
हत ब्लड होइन नि, पान पान थुकेको पान पराग दिमाग खराब, पान पराग हो, बुझ्यौ?
पान भने के हो?
पान भनेको
आगो त्यो पातमा।
ए कान कान कान। ऊ त्यहाँ रहेछ, कस्तो राम्रो ठाउँमा रहेछ है। बिग। सो कहाँ रहेछ भन्दा फेलोज, यसरी सिनामङ्गलबाट उताबाट आउँदाखेरि चाहिँ राइट ह्यान्ड साइडमा रहेछ, यताबाट चाहिँ अब बानेश्वर पुग्छ है। बाबु बाबु बाबुजी जरा धीरे चलो, नाचिदेऊ मैचाङ तिमी डम्फुको तालैमा। ओहो, फिनिक्स हो नाम। Hello.
Hi, baby girl, come on, come inside.
Shoes, shoes.
Shoes where?
Okay. ल ए हामी त अनलाइनमै रहेछौँ स्टिल। ल वाउ, सो नाइस।
टुर लिँदै गर्दा म हल्का कपाल बनाउँदैछु कि दामी।
ल ओके,
अब क्यामेरामा देखिने भएपछि त राम्रै हुनु पर्यो नि त।
एकदमै फिनिक्स, फोनिक्स।
फोनिक्स।
ओके ल, यस्तो दामी रहेछ अनि ठाउँ।
कस्तो लाग्यो?
आहा, सो नाइस।
Thank you. अब भ्याउँदाखेरि कपाल।
मलाई अस्ति हजुरले त्यहाँ
हजुर, म फर्स्टचोटिको लाइभ इन्टरेक्सन त्यही हो।
काउन्टरबाट के अरे हजुरले त्यो ऊ बोल्दाखेरि, हनुमान चालिसा बोल्दाखेरि, ए प्रभु म त यस्तो कसरी यस्तो ट्यालेन्टेड मान्छे अनि कहाँ लुकिरहेको, ओ my goodness,
मेरो लुक्ने ठाउँ यही हो।
so nice. A first time सरकार आउँदा नि यहाँ बस्नु भएको थियो है? हो, त्यस्तो लागेको थियो क्या मलाई है। वाउ लुक,
कस्तो लाग्यो? हजुर त फर्स्ट टाइम आउनु भयो।
म त फर्स्ट टाइम नि, मलाई त I love.
मेरो आँख जुरेको छ नि त ग्रहहरू।
सही हो। ल कति वर्षमा बल्ल ग्रह जुत्यो ल।
बेबीको नाम के रे फेरि? Sorry.
Myra Sopkar.
Myra, you are so forward, girl. Thank you.
Myra Sopkar
I love you, girl. मलाई चाहिँ फेरि forward मान्छेहरू दामी लाग्छ नि।
हो नि है। मैले बेबीलाई भनिरहेको थिएँ कि let's go आज सोनिका दिदीकोमा जाने, त्यहाँनिर हामी गएर।
अनि म माइरालाई हेरिरहेको थिएँ है, मैले चाहिँ माइरालाई के गर्छ त माइरा भनेर हेरिरहेको नि म।
बेबी छाता त उतै राख न बाटोमा, उता आउने बेलामा
कता?
त्यतै राखिदेऊ, उ त्यो सोफाको यता यता राख न।
त्यहाँ जहाँ राखेर हुन्छ baby. It's your place, just feel yourself.
अब अलिकति भित्र चाहिँ अलिक गर्मी रहेछ, बाहिर त अघि जाडो भएर है।
आज मौसम अलिक च्यालेन्जिङ छ नि।
त्यही त। अघि नै म चाहिँ खास हाम्रो एक्चुअल टाइममा आउनेवाला थिएँ, तर के भयो भन्दाखेरि बाटोमा चाहिँ बेबीलाई लिन गयो, अनि then you know like यताउति, अनि रसमा आउँदा आउँदै ए होइन बाइकमै जाउँ भन्ने कुरा भएको थियो, फेरि बाइक होइन बाइकले भिज्ला फेरि है, तर यता त नपरेको रहेछ क्या पानी,
ओके। छैन नि, छैन। उता पऱ्यो छिटा।
उता पऱ्यो नि, पऱ्यो। अनि
माइरा, आज हजुर चाहिँ के गर्ने भन्नु त? माइराको मुड के छ खै? आज कपाल वास।
जन्मजातै कपाल खैरो छ माइराको फेरि।
माइरा कपाल वास गर्ने हो आज फिनिक्समा आएर।
कपाल वास गरेको छैन है बेबी।
मैले वास गरिदिन्छु माइराको कपाल।
हो हो हो। What nail polish? आमा म पलिस पो गर्छु भन्दैछ, देखा त।
पलिस पनि गराइदिन्छु माइरालाई, राम्री बनाइदिनु मेरो काम।
आज दिजूले राम्री बनाइदिनुहुन्छ माइरालाई। ल खै ब्याग खोल हो, तर कस्तो फोहोर यसले लगाएर रहेछ कपडा, स्कुलबाट ल्याएको।
स्कुलबाट ल्याएको हो उसलाई?
अनि you know अहिले हाम्रो त्यो ऊ भइरहेछ, क्याम्परमा बसेको भएर we don't have proper एउटा त्यो टोइलेट बाथरुम हाम्रो छैन क्या। सो त्यसले गर्दाखेरि अहिले हामीले त्यति सावरहरू गर्न, कपडाहरू धुन अलिक गाह्रो भइरहेछ। तर
हजुरहरू बस्ने बच्चा पनि वाइनभित्रै बस्ने हो र?
त्यही त क्याम्परमै बसिरहेछौँ हामी अहिले। सकेसम्म चाहिँ के गर्न खोजेको भने एउटा नयाँ लाइफस्टाइल पनि हेरौँ भनेर क्या। ल हगी गरिदियो।
Let's hug. Hi. Nice to meet you.
So nice.
तपाईँ कुन कन्ट्रीको हो नि?
नेपाल।
साँच्चै? I thought you are a foreigner. होइन? त्यसो भए म मिस्टेक रहेछु।
ओ हजुरलाई त जस्तो टिकटकमा देख्छ त्यस्तै हुनुहुँदो रहेछ फेस है।
Okay. Thank you, thank you very much.
नै नत्र भने चाहिँ कसैले चाहिँ त्यो ऊ मात्रै हुन्छ नि क्या, लाइक त्यो के भन्छ टिकटकको आफ्नो एउटा हुन्छ नि
भन्नाले एउटा फेस र यहाँको फेस भन्नु
फरक। तर मान्छे त डिट्टो क्या। कपाल कर्ली, अब यो कपाल कर्लीलाई त टाइम लाग्छ नि बेबी, कर्ली गर्ने रे कपाल, त्यसलाई त टाइम लागिहाल्छ नि। मन पर्यो तिमीलाई? ल भन, गड ब्लेस you. यो मन पर्यो? अब यो चाहिँ पर्पल हो बेबी, यो कपालहरू यस्तो बनाउनुलाई चाहिँ एकदमै टाइम लाग्छ, बुझ्यौ?
तिम्रो एकछिनमा भन्ने बित्तिकै हुँदैन।
अनि बेबीले गर्ने पनि होइन, अहिले बेबीको टाइम आउँछ, एक दिन आउँछ। अहिले बच्चाले यो केमिकल हो नि त सबै चिज।
केमिकलहरू हो, हुँदैन अरे।
अनि बच्चाको टाउको दुख्छ। So when you get older, अलि धेरै एज भइसकेपछि बल्ल एप्लाई गर्ने ल।
यस है, बेबी 16 इयर्स भएपछि मात्रै गर्ने ल।
7।
ल 17मा ल है।
7। 7।
7, यस 7। ओ colour change.
So you have to dip your feet.
ए हो, यतिसम्म।
यो प्यान्ट चाहिँ हल्का माथिसम्म चाहिँ गरिदिनु पर्यो हजुरले।
ए ओके नाइस। एकछिन ल म खोल्छु पनि सुज।
लड्ला है बेबी, लड्ला।
बेबी बी केयरफुल है, यहाँ बस्दा हुन्छ माथि।
अँ हजुर, प्यान्ट चाहिँ माथि गरिदिनु फर्स्टमा।
ए प्यान्ट माथि गर्नु है।
कति जान्छ?
यो कति डिप हुन्छ?
नै यतिसम्म चाहिँ तपाईँ जस यतिसम्म मात्र डिप हो, तर हामी पेडिक्योर गर्दाखेरि यहाँ
हजुर। ए त्यहाँसम्म गरिन्छ। Okay okay
you just feel comfortable, take time. अनि तातो छ, मिलाएर गर्नु ल।
हुन्छ, हस् हस्। नयाँ मोजा ल्याउनु पर्ने रहेछ, अब फेरि यस्तो सफा भएर फेरि पुरानो मोजा लाएर
गरौँ, टच गरौँ।
अब हुँदैन, तातो हुन्छ नि बेबी।
तातो हुन्छ, हजुरले जसरी सक्नुहुन्छ त्यसरी हाल्नु।
वा कलर पो दामी लागिरह क्या। लुक है बेबी, ल बेबी यसो गरौँ,
छ्याप त नराम्रो। ए
नराम्रो। अनि मेहनत गर्ने मान्छे कहाँ राम्रो हुन्छ त बेबी? पापाले कति मेहनत गरेर बेबीलाई पढाएको छ होइन, नुहाउन भ्याउँदैन, आफूलाई केयर गर्नै भ्याउँदैन।
आज के गर्ने?
आज केयर डे,
सोनिकाले केयर गरिदिन्छु भनेर भनेको।
आज केयर डे, केयर डे हो आज। सुरुमा त अझै आफ्नो शरीर शुद्धि भन्छ त्यसलाई, शरीर शुद्धि is very important. अनि मात्रै ध्यान लाग्छ अरे, त्यत्तिकै लाग्दैन।
त्यसो भए अनि हजुरहरू के गर्नुहुन्छ त मैले बुझिनँ। अनि सावरको पनि प्रब्लम, मतलब त्यो सर्ट आउट चाहिँ कसरी गर्ने, के चाहिँ मतलब
सावरको लागि चाहिँ अहिले हामीले त्यही बाल्टीमा पानी अलिकति लियो, अनि त्यसले चाहिँ हजुरको बाल्टीमा पानी लिएर आफैलाई कपडाले पुस्ने, जिउ पुस्ने, अनि त्यसले चाहिँ प्रपर सावर हुँदैन। तर आजकल हजुरको उसमा चाहिँ के अरे त्यहाँ झम्सीखेलमा चाहिँ खोलेको छ, फेरि चाइनिजहरूले चाहिँ अथोरिटी दिएर खोलेको रहेछ। त्यसमा चाहिँ हजुरको नुहाउन पाउँछ, जम्मा 80 रुपियाँमा नुहाउन पाउँछ क्या
त्यस्तो पनि सिस्टम छ है।
छ आजकल। अनि तातो पानी पाउँछ।
आफूले भोगेपछि मात्रै थाहा हुन्छ हो, आफूले नभोग्नेसम्म केही थाहा हुन्न भनेर जस्तो।
हजुर थाहा हुन्न। यहाँनिर चाहिँ हाम्रो मसाजवाला चेयर रहेछ, मसाज सोफा एकदम भइरहेको रहेछ, यहाँ चलिरहेछ क्या ढाडमा।
कसरी ब्याक मसाज भइरहेछ,
वाउ,
गराउँदै गर्नुहोस् अहिलेलाई।
ए ओ ओ क्या कुतकुती लाग्ने
म
बेबी।
पनि ट्राई गर्ने।
म पनि ट्राई।
ल गर, ल गर।
बाउछोरी भ्लगिङ जिन्दाबाद।
अँ बाउ छोरी, ल be careful, don't fall down. ओ ल त्यहाँ बस्छ त, ऊ त्यो आफै चल्छ।
हजुर बङ्करमै बस्ने हो
होइन हो, म त्यसमै बस्छु नि।
त्यसो चाहिँ
होइन रुम चाहिँ छ, फेरि रुम चाहिँ छ अनुले लिएको, तर रुम लिए पनि अब you know बच्चा अब फेरि मबाट टाढा हुन्छ कि, जस्तै पुगु त अब पहिल्यैदेखि टाढा भयो।
भयो है, मजाले नै टाढा डिस्टेन्स नै हो हजुरहरू।
हजुर त्यही त, अब डिस्टेन्स मतलब एउटा अब चाइल्डहुडमा पनि मैले बेबीलाई केयर गर्न पाइनँ पुगुलाई होइन, सो त्यसले गर्दाखेरि पनि अब ठुलो हुँदाखेरि टाढा टाढा हुँदै गयो।
But I feel like you really give your best. मलाई चाहिँ त्यस्तो लाग्छ है विथ your भिडियोजहरू, किनभने सबैले आफ्नो बेस्ट दिइरहेको हुन्छ, तर मान्छे भनेको अनसेटिस्फ्याक्ट्री खालको हुन्छ नि, जति भए पनि पुग्दैन नि त।
हो हो एकदमै मान्छेलाई सेटिस्फ्याक्सन चाहिँ हुँदैन हो नि।
जति भए पनि जस्तै आज मसँग यो छ, अझ म एक्सपेक्टेसन मेरो घर कहिले होला भनेर ममा निराशा त्यो छ नि त।
छ हुन्छ हो, अलवेज हो नि, हो नि, हो हो, क्लिन हुन्छ नि।
I think you better go there, डिपै गरेर बस्नु खुट्टालाई, किनभने त्यतिन्जेलसम्म खुट्टा सफा गर्नलाई रेडी हुन्छ कि तातो छ होला।
राइट, ठिक छ, perfect perfect. Oh wow, so green blue. यो त यो मेसिन त देख्दाखेरि पनि महँगो देखिन्छ क्या, मतलब है, त्यही भनेको त।
अब बल्ल यो वर्ल्ड अलिकति इस्टाब्लिस हुँदैछ, पहिला पहिला त थिएन नि त।
हजुर।
सेल्फ केयर्स
ए भनेपछि मैले क्याम्परमा एउटा सानो स्पेस बनाएँ भने चाहिँ मैले यति चाहिँ राख्न सक्ने रहेछु होइन? मतलब साइडमा टक्कर राख्यो अनि यतिमै सावर लिन मिल्छ त? मिल्दैन।
पुग्दैन त्यसमा।
ए पुग्दैन, ओके।
यो त जस्ट खुट्टाको लागि मात्र हो नि त।
खुट्टालाई चाहिँ।
यो बेबीको लागि चाहिँ हुनसक्छ, तर बेबी बढिहाल्छ तपाईँ पैसा वेस्ट हुन्छ क्या त्यो।
म खिचिदिन्छु तिमीलाई।
त्यो पनि हो, ठुलो हुन्छ चाँडै बच्चाहरू। वाउ, गुदी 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 लाग्दो रहेछ पैतालामा। उताबाट चाहिँ फोर्समा आउँदो रहेछ फेलोज, अनि यतातिर चाहिँ ऊ रहेछ मनतातो। So this is very important. Dettol बास्ना आयो।
त्यसमा चाहिँ सामग्री राख्नुपर्ने हुन्छ।
उता उता आउँछ।
डेटोल, पिङ्क सल्ट हुन्छ क्या।
ए पिङ्क सल्ट,
त्यसमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ हजुरको त्यो जुन डेड सेललाई चाहिँ निकाल्नको लागि हेल्प रेडी गर्छ।
निकाल्छ,
अनि त्यसपछि फुट फाइलिङ गर्नुपर्ने हुन्छ।
ओ वाउ,
पापा भयो भने खुट्टा यहाँ राख्नु, म यस्तो पुछिदिन्छु ल।
ल पहिला पहिला जमानामा चाहिँ मतलब हुन्छ नि खुट्टा छोइहाल्दैन थिए र हुन्छ नि कति ऊ मतलब पाप लाग्छ भन्ने कुराहरू थियो, पापको कुरा हुन्थ्यो।
पाप लाग्छ, धर्म पापको कुरा हुन्थ्यो, अब सबभन्दा ठुलो कुरा कर्म गर्नु थाक्नु भयो, कर्म गर्दाखेरि त अब खुट्टा लाग्यो कि पाप लाग्यो के थाहा, भगवान् जान्नु।
तर हजुर अच्छा हो नि, हो नि,
गर्नु पर्यो, अरूको आसमा त पर्नु भएन।
हुँदैन, हो
अनि सो खुट्टा लाग्यो के लाग्यो भगवान्को मर्जी के त्यो चाहिँ।
सही भन्नुभयो। अनि सो that त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि मन शुद्ध भयो भने चाहिँ हुन्छ नि शरीर त्यति मान्य राख्दैन, किन भन्दाखेरि शरीर त एक दिन जान्छ।
हजुर
सो that एउटा चेतना कन्सियसनेस चाहिँ जाँदैन भन्छ होइन।
हजुर
सो that त्यसले गर्दाखेरि एकदमै पहिला आफ्नो आफू होइन मन शुद्धि हुनु जरुरी छ।
हजुर।
अनि नो प्रब्लम अरू त लाइफमा होइन,
नो प्रब्लम, बाँकी देखा जाएगा संसार।
भयो।
देखा जाएगा। भएको छैन कान्छी, कहाँ हुन्छ, भर्खर त डिप लिँदैछौँ हामी। ए प्रभु, मैले हेर खुट्टालाई ध्यान नदिएको,
खुट्टाले नयाँ जीवन पाउँदैछ।
आज खुट्टाले नयाँ जीवन। बिचरा यो खुट्टाको मलाई अस्तिदेखि यस्तो माया लागेको छ, अब मेरो अपरेसन गर्ने बेला नै भएको छ क्या यो दाहिनेपट्टि खुट्टा।
खुट्टाको प्रब्लम थाहा थिएन के भएको हो?
अनि अस्ति
त्यही त बच्चा बेलामा अलिअलि यताउति जिस्किँदा जिस्किँदै त्यस्तो भएछ।
कहिलेदेखि हो जे होस् त्यो रियलाइज नभएर रहेछ के,
हजुर हो, रियलाइज चाहिँ नभएको
पापा त्यहाँ घाउ पनि भएको छ।
खै, अनि घाउ भएको छ नि।
रियलाइज नहुने मतलब हजुरले त्यसरी पनि त्यो प्रेजेन्ट पनि गर्नु भएको थिएन होला, त्यो त्यस्तो देखिँदा पनि देखिएको थिएन नि त।
राइट, मैले त्यो त्यस्तो ध्यान पनि दिएको थिइनँ, तर एउटा उमेरमा जस्तै कति
तल उठाउ न त।
13-14 वर्षमा चाहिँ मेरो मम्मीले चाहिँ लगेर अपरेसन चाहिँ गरिदिनु भएको थियो खुट्टाको है। अनि
ओरिजिनालिटी चाहिँ हजुरहरू कहाँको हो नि?
हाम्रो त उता कैलाली, कैलाली
रगत आउन।
धनगढी कैलाली।
हजुर, म चाहिँ खास टिकापुरमा हुर्के बढेँ, तर कनरी भन्ने ठाउँ उता धनगढी छ नि, कनरीमा चाहिँ स्टिल हाम्रो अलिकति 2 बिघा जति ल्यान्ड पनि छ।
अनि हामी बझाङको मान्छे सबभन्दा सुदूरपश्चिममा सेटल हुने, सुदूरपश्चिमका मान्छेहरू गाउँलेहरू सेटल हुने थाहा छ होला नि हजुरलाई?
हजुर, बझाङ
बझाङका मान्छेहरू सुदूरपश्चिमका मान्छेहरू बढी जस्तो अब हुन्छ नि,
धनगढी हुन्छन्, हो त, हो नि।
मलाई थाहै थिएन यो पनि।
ए हो, म अनि हामी उतै थियौँ। अनि अलिकति लाइक कति वर्ष लाइक हुन्छ नि 9, 10, 11 वर्षमा म काठमाडौँ आएँ। मेरो मम्मी र पापा चाहिँ डिभोर्स क्या, पहिला डिभोर्स भएको भएर हामी बच्चाहरू चाहिँ सबै गाउँमा थियौँ। अनि पछि काठमाडौँ आएपछि चाहिँ मम्मीसँग यता बसेर अनि पढ्न थाल्यौँ।
हजुर हजुर
त्योभन्दा पहिला त स्कुल पनि त्यही गभर्मेन्ट स्कुल नै गएको हो।
ओके।
अनि पछि मात्रै आएर यहीँ बानेश्वरमा अमर आदर्श स्कुलमा जोइन गरेँ।
हजुर।
त्यसपछि बल्ल हाम्रो अलिकति
कस्तो खालको चाइल्ड हो हजुर चाहिँ? एकदमै चकचके कि एकदमै फिचटी कि कस्तो खालको नि?
होइन, म त्यस्तो चकचके चाहिँ थिइनँ बच्चामा, तर क्युरियोसिटी चाहिँ मलाई धेरै हुन्थ्यो।
हजुर
लाइक यो के चिज होला, यसको भित्र के होला, जस्तै क्यासेट प्लेयरहरू रेडियोहरू देख्ने बित्तिकै खोलखाल गर्ने होइन, त्यसको भित्र के छ बुझ्न खोज्ने, मतलब त्यस्तो खालको थिएँ बच्चामा।
हजुर ओके।
तर सिरियस चाहिँ सिरियस, लाइक मान्छेहरूलाई भेटघाट गर्दाखेरि चाहिँ चकचक गरी नहाल्ने, चुपो लाएर बसिरहने, ए बोल्न बोल भन्थे मान्छेले रे।
हजुर।
तर ठुलो हुँदै गएपछि एकदम बोल्न थाल्यो क्या फेरि। अब अहिले चाहिँ मान्छेले ए कति बोलेको चुप लाग्न चुप लाग भन्नुपर्छ क्या। ओ त्यही त, फेरि भ्लगिङ पनि भयो है।
चुप लाग्ने वातावरण नै छैन अब त।
त्यही भनेको त, अब बोलेन भने पनि के नबोल्या हो भन्छन्, बोल्यो भने ए कति बोलेको भन्छन् है। एकदमै गाह्रो छ हामी भ्लगरहरूलाई खास जिन्दगी।
बिस्तारै त्यो दुखिरहेको छ भने चाहिँ बिस्तारै गर्नु।
हल्का हो, त्यस्तो गर्दा पनि दुख्ने भयो।
त्यो नङ काटेर हो कि इन्ग्रोथ भएको हो त्यो तपाईँ?
अब उही हो।
नेल चाहिँ तपाईँको नेल चाहिँ गाडिएर हजुरकै नेलले नै इन्ग्रोथ भयो, त्यस्तो भएको पेन भएको।
हजुर देखे बाबा के के हुन्छ मान्छेलाई।
बब मार्लीको डेथ कसरी भएको?
पापा।
अब हो त, त्यही खुट्टाले गर्दा नि है।
एउटा टोले गर्दा यही कहानी हो नि त।
ओ भन्न सक्ने यस्तो कुराहरू चाहिँ क्यान्सल हुने पनि डर हुँदो रहेछ।
Yes.
So that we have to care है, एकदमै केयर गर्नुपर्छ।
खुट्टा हामी के सोच्छौँ भन्दाखेरि ए लाउ गर्ने त हो, नगरे पनि हुन्छ जस्तो लाग्छ नि त, तर यो पार्ट चाहिँ गर्नुपर्छ।
हुन्छ। ओ वा, लुक कति इम्पोर्टेन्ट छ फेलोस। बेबी उता सोफामा बसेर हेरेर गर जाऊ।
अब तिमी यहाँ आऊ, यहाँ बस बेबी। हो।
अब मैले त अनि सब चिज मेरो क्यानाडा क्यान्सल भयो नि त त्यो कुराले गर्दा।
मैले डिटेलली चाहिँ हेरेको थिएन, जे होस् लभ चाहिँ लभ हो, अनि के भयो त्यो चाहिँ कहानी फेरि बुझिनँ कि।
यस्तो भएको थियो क्या, पहिला हामीलाई चाइनामा एज अ ब्यान्ड थियो हामी, अनि म एज अ ब्यान्ड होइन, ब्यान्ड हाम्रो लाइभ ब्यान्ड, म त बन्द।
किन? म चाहिँ ब्याड थियो, डबल मिनिङ भएछ क्या।
अनि लाइभ ब्यान्ड थियो, अनि हामी गयौँ सो गर्न त्यहाँ चाइनामा।
हजुर
अनि हामीलाई चाइनामा लग्यो, अनि त्यो डिस्कोमा बजाउनु पर्थ्यो क्या।
हजुर
अनि त्यो साउजीहरू चाहिँ यहाँ नेपाली म्युजिसियनहरू सस्तो हुन्छ भनेर हामीलाई हायर गर्ने।
हजुर।
अनि जुन रेस्टुरेन्टमा हामी हायर गर्थ्यौँ त्यो रेस्टुरेन्टको तल चाहिँ एउटा हजुरको त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने त्यो मार्चा भन्ने खेल्ने हुन्छ क्या, त्यो हजुरको एउटा त्यस्तो खेल्ने हुन्छ। त्यसमा चाहिँ निमाले चाहिँ क्यासियर जस्तो रहेछ क्या, ऊ
यता पनि ल, यो सबै सेतो सेतो निस्केको छ नि, बिस्तारै हल्का।
क्यासियर रहेछ।
हजुर।
अनि उसले नै आफै रन गर्ने। अनि त्यति नै बेला चाहिँ मेरो यसो सबैको अब आफ्नो आफ्नो गर्लफ्रेन्ड भयो त्यहाँ।
बस्यो।
त्यति बेलामा चाहिँ लभ परेर मैले निमालाई लिएर आएको नेपाल काठमाडौँमा। अनि ऊ बिचरा बस्न सकेन उसलाई, किनभने हाम्रो यहाँको चिसो हावापानी, ए उताको टिबेटको चिसो, हाम्रो यहाँ काठमाडौँको हाम्रो तातो हावापानी, उसलाई त्यो म्याचै भएन। अनि रुगा लागेको लागै लागेको लागै भयो। तर अहिले त अब सिज यस्तो सर्भाइभ के हुन्छ नि, पोखरा गएर बस्दिरहेछ।
दुख्यो भने दुख्यो भन्नु ल, कहिलेकाहीँ कसैको सेन्सिटिभ पार्ट हुन्छ नि त, यो निकाल्ने नै हो, तर कसैको त सेन्सिटिभ हुन्छ, तपाईँको त छैन होला जस्तो लाग्यो मलाई, किनभने अलरेडी देखिरहेछ नि त क्युटिकल।
ए हस् हस्, अच्छा, ए
यो देखिनु भनेको चाहिँ यो निस्किने पार्ट हो, तर कसैलाई चाहिँ स्किन सेन्सिटिभले पेन हुनसक्छ क्या।
राइट राइट, ए अच्छा,
फोन आयो।
काट्दियो बेबी अहिले।
I'm busy. I'm very busy. Papa is busy. Why Look at
यस्तो पनि काट्दो रहेछ नि, मलाई थाहा नै थिएन भनेपछि मेरो त छालै मरिसकेको रहेछ क्या, के थाहा नै भएको रहेछ। ए त्यहाँ चाहिँ थाहा भयो,
आफूलाई माया गर्नै बिर्सिसक्नु भएको रहेछ कि माया गर्दा छाला मरिसक्यो। हजुरले आफूले आफूलाई माया गर्नै बिर्सिसक्नु भएको रहेछ।
त्यही भनेको त। हेर ल फेलोस कत्रो हुँदो रहेछ लुक, मेरो एकदम फर्स्ट टाइम नि
फर्स्ट टाइम होइन अब आज गर्नुभयो, अब बुझिन्छ नि त।
है। है अब त सेन्सिटिभ पनि होला जस्तो खुट्टाहरू क्या, पुरा चाल पाउने केही अँ नि, चाल त पाउँदैन थिएँ म।
सब निस्किएर होइन आएर काटिया छ त पेन
नै।
छैन
छैन, हल्का पेन चाहिँ हुन्छ नै, किनभने कसैको अब गरेको हुँदैन नि त, सेन्सिटिभ स्किनै सेन्सिटिभ।
हजुर। अब त्यही त, यो चाहिँ कसरी घोट्ने भनेर अस्तिदेखि मैले घोट्न खोजिरहेको थिएँ।
हजुर, मजाले निकाल्नु ल बहिनी।
यो चाहिँ
तपाईँको डेड सेलहरू कति निस्क्यो होला नि।
डेड सेल, त्यही भनेको त। आम्बो डेड सेल है, यो त एएसएमआरमा राख्नु पर्ला जस्तो। ल गाइस, बल्ल पो त्यहाँ सेन्स भएर टाउकोमा बल्ल पो यहाँ झिरझिर झिरझिर गर्न थाल्यो क्या, नत्र अघिसम्म त फिलै नभएको भने। So now we are doing scrub.
कस्तो लागिरहेछ?
एकदम इन्जोय यो रिल्याक्स।
रिल्याक्स भइरहेछ।
यो मेन चाहिँ हामीलाई यहाँनिर
यो रोकियो भने चाहिँ छोड्नु त, यो अन गर्ने स्टक हुँदैन, फेरि रिस्टार्ट हुन्छ।
हजुर ए अँ नाइस, ए ओके, यो रेडवाला, ए ओके हस्, thank you.
यो रेड बटन।
So nice feeling. यहाँनिर पुरा झट्का हान्दो रहेछ यहाँ माथि है, त्यो रिल्याक्स भयो भने हजुर त्यही त।
बल्ल उज्यालो फिल भयो होला नि त, खुट्टालाई पनि राहत मिल्यो होला।
सो फेलोस, अब चाहिँ हामी it's like मसाजिङ के फुट क्रिम रे यो नाम के रहेछ यसमा? Massage cream, anti hyper pigmentation.
धेरै कालो भएको स्किनलाई चाहिँ क्योर गर्छ।
ए, कालो स्किनलाई क्योर गर्ने हो?
पिगमेन्टेसन भनेको कालो घामले डढेको हुन्छ नि स्किन।
हजुर। ओ नाइस। पहिला मेरो हजुरआमा बाँचुन्जेलसम्म चाहिँ एकजना नेवार दिदी चाहिँ हाम्रो घरमा नङ काट्न आउनुहुन्थ्यो क्या महिनामा एकचोटि।
ट्रेन्ड थियो पहिला।
हजुर, थियो है त्यस्तो।
पहिला ट्रेन्ड थियो।
त्यही त, अनि हजुरआमा पनि बित्नुभयो, त्यसपछि आउनै छोड्नु भयो। अनि मलाई अहिले कस्तो होइन ऊ लाग्छ क्या, लाइक Miss हुन्छ क्या।
You miss her.
अब बच्चा बेलामा हामीलाई पुरा केयर गर्ने, हाम्रो नङहरू काटिदिनु हुन्थ्यो। अनि अब कहाँ रहेछ उहाँको घर, मलाई खोज्न मन छ क्या एकचोटि। असनको गल्ली भने जस्तो लाग्थ्यो।
त्यो ट्रेन्ड पनि थियो जुन अहिले हजुरले भन्नुहुन्छ नि।
हो हो।
त्यो ट्रेन्ड पनि।
अनि हजुरआमा चाहिँ अब गएपछि उहाँ आउन छोड्नुभयो, तर उहाँहरूलाई चाहिँ एक्ज्याक्टली अब पैसै दिनुपर्छ भन्ने पनि थिएन, लाइक कपडाहरू पनि लिनुहुन्थ्यो। अनि हामीले धेरै भएको कपडाहरू उहाँलाई सेयर गर्थ्यो।
त्यो चाहिँ तपाईँको कल्चरल प्र्याक्टिस जस्तै थियो अरे के पहिला चाहिँ।
हो है?
हजुर, जस्तै अब पहिला पहिलाको मान्छेहरू जस्तै तपाईँले केही दियो भने, जस्तै मैले फलफुल दिएँ भने तपाईँसँग जे छ त्यही दिने के, त्यो एक्सचेन्ज हुन्छ नि।
एक्सचेन्ज हुन्थ्यो।
त्यस्तो खालको कल्चरल ट्रेडिसनल प्र्याक्टिस हो क्या त्यो।
हजुर।
अब अहिले चाहिँ हराएको।
हरायो नि त्यस्तो।
अनि होइन, बिजनेस पनि गरेर हुन्छन् कोही कोही त अहिले त त्यसै।
आऊ। ला, ढिलो भयो एकदमै जस्तो लाग्यो।
हजुर।
कलर भएन है?
चित्त बुझेन मलाई। त्यसैले मलाई हजुरको लुक्स
यो सायद यो कम्प्लिट हुन पनि पाएन कि।
ह्यान्डसम बनाइदिन लाग्छु म। तिमीले कसलाई बढी माया गर्छौ बेबी, मामु अर पापा? एकैछिन ल।
पापा भन्थ्यो फेरि यसले।
सिधै पापा भनिदियो त, अब त के होला जस्तो छ है।
सो फेलोस, हामीले सोनिकाको फिनिक्सको अति नै बबाल इन्टरटेन हामीले लियौँ, आनन्द लियौँ भनौँ। सरी, इन्टरटेन होइन, इन्टरटेन चाहिँ तपाईँहरूले लिनुहुन्छ अब।
होइन, एन्टरटेन हजुरले पनि त लिनुपर्ने, रिल्याक्स फिल भएन र?
ए, रिल्याक्स फिल भयो, हो, सही भन्नुभयो।
कुनै पनि हामीले दिएको सेवा सर्भिसले चाहिँ तपाईँ चाहिँ गुड फिल गर्नुहुन्छ भने that is part of entertainment and self care is much more required.
ओए,
आजको समयमा हामी कति मान्छेहरू डिप्रेसन, स्याड इमोसन्सहरूको चर्चा परिचर्चा गर्छन्, तर it's all because you forget to love yourself के।
एकदमै हो, हो।
So it would be better you go to Phoenix or you just go to any salon and visit and take the service and love yourself and feel the difference.
अनि and love yourself. हो,
आफूलाई माया गर्दा कति डिफरेन्ट फिल हुन्छ भन्ने कुरा त्यो रियलाइज, अरूले माया गरेको चिज त हामीलाई कस्तो गदगद हुन्छ भने आफूले आफूलाई माया गर्दा कस्तो हुन्छ त्यो पनि एक्सपिरियन्स गर्न जरुरी छ जस्तो लाग्यो।
एकदमै गरे हो नि। ट्रु। मलाई आज साँच्चै नै फिल भयो होइन, like एकदमै एकदमै मैले गरेकै थिइनँ।
हजुर, this is your first time pedicure. त्यो तपाईँको एक लेयर नै निस्क्यो नि त होइन?
हो नि।
So you might be feeling so much relaxed.
कति कुरा तर आफूलाई अब देखाउन चाहिँ मलाई लाज लागिरहेछ फेलोस होइन।
No, that's a truth. अब कतिपय गाउँको मान्छेहरू, अब जस्तै बब मार्लीको कुरा गऱ्यौँ हामीले होइन, उहाँको पनि त एउटा सानो इन्फेक्सनले हो नि त, खुट्टा त हो भनेर छोडिदिएको हो, तर त्यही खुट्टा त होले खुट्टै देखाइदियो नि त, लाइफ गयो, अर्ली एज फेरि छिटो उहाँको डेथ, म अलि राम्रो थाहा छैन, जस अर्लीतिरै उहाँको डेथ भयो।
हो नि। मार्लीको हो नि त, हो। इन्फेक्सन हो, उहाँको लाइफ गयो त्यो कुराले है। कति 27 30 अराउन्डमा जानुभयो क्यारे हो। एकदमै
धेरै चर्चा परिचर्चा बटुलेर पनि के गर्ने जब आफूलाई माया गर्ने टाइमै भएन भने।
लाइफै भएन भने।
So that's a very positive concern. आज मजा लाग्यो चेतनजीसँग भेट्ने रहर थियो पहिल्यैदेखि हजुरको भ्लगिङ हेर्दै बसेको, अनि एकदमै आज मौका जुराउनु भयो, हाम्रो फिनिक्सको सर्भिस लिनुभयो, thank you very much.
एकदमै एकदमै है है। नाइस हो नि।
अनि हाम्रो बेबीलाई पनि भेट्न पाएँ, she was very sweet and humble. जस्तो एउटा बच्चा भन्ने बित्तिकै चकचके चुलबुले हुन्छ नि, अफकोर्स त्यो टिचर भइहाल्यो, तर she got a very disciplined character just because of the wonderful father.
बेबीको अँ हो है। Thank you so
बुवाको आशीर्वाद हो नि त सबभन्दा ठुलो कुरा।
हो नि।
So we can really see her beyond in near future. I can feel her with her presence, हो कि होइन? The way she smile, interact गर्छ नि।
है है। अनि हाम्रो पडकास्टको बारेमा नि भनिदिउँ न अलिकति, आउँदैछ कि छैन ल फ्युचरमा?
पोडकास्ट अहिलेलाई तपाईँहरू वेट गर्नुहोस् भनेर भन्छु, किन भन्दाखेरि हामी
ल छिटो, जसले चाहिँ 100 कमेन्ट्स लेख्छ Down there अनि she will be in our podcast है।
Yes.
त्यो पनि हाम्रो क्याम्पर स्टुडियो अर म यहीँ पनि आएर पडकास्ट लिन सक्छु because she has very nice place होइन। लुक
Thank you so मलाई हजुरले मात्र होइन, अर्को मेरो फ्रेन्डले पनि के भन्नुभयो, यो ठाउँ त पोडकास्ट गर्ने जस्तै छ भने भनिसक्यो, mention गरिसक्यो।
हजुर। हो, because of lighting एन्ड यो इन्भाइरोमेन्ट यस्तो बबाल छ यहाँको होइन, यस्तो राम्रो देख्छ।
यस, एक्ज्याक्टली। फ्रेन्डली पनि छौँ हामी, एकदम फ्यामिली इन्भाइरोमेन्ट दिन्छौँ।
एकदमै। सो एकदमै खुसी लाग्यो। अनि मैले जति भोग्नु पर्ने थियो दामी भोगेँ, मजा लाग्यो, एकदमै रिल्याक्स फिल भइरहेको छ। Heading now home. Thank you once again. एक हानिदिउँ।
Yeah!
Thank you for watching. See you soon.
Bye.
Say bye bye.
See you.